पछिल्लो समय जुन किसिमको विश्वव्यापी रूपमा एक किसिमको किताकाट जस्तो देखिन्छ, तपाईँले बारम्बार भन्दै आइरहनु भएको छ भू राजनीतिको खेलले नेपालमा कुनै न कुनै ढङ्गले चाहिँ असर पारिरहेको छ भनेर त्यसको व्याख्या विश्लेषण गर्दै आइरहनु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणसँगै त्यहाँ हुने निर्णयले कहीँ न कहीँ रूपमा चाहिँ नेपालमा पनि एक किसिमको प्रभाव असर पार्छ भनेर तपाईँले भन्दै आइरहनु भएको छ। पुटिनको भारत भ्रमण भव्य सभ्य रूपमा अगाडि बढ्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफै एयरपोर्टसम्म लिन जानुभयो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई। उहाँले सामाजिक सञ्जालमा एउटा तस्बिर पनि हाल्नु भएको छ। उहाँले गीता उपहार दिनुभएको छ, रुसी भाषामा लेखिएको गीता भ्लादिमिर पुटिनलाई उपहार दिनुभएको छ। यो भ्रमण समग्रमा तपाईँले कस्तो पाउनुभयो र त्यसले एक किसिमको नेपालको आन्तरिक राजनीतिमा र विश्व परिवेशमा कस्तो किसिमको प्रभाव पर्नेछ अबका दिनमा, कसरी हेर्नु भएको छ यहाँले?
अब नेपालमा त परिहाल्छ अघि, त्यो पछि कुरा गरौँला। तर दुनियाँ नयाँ समीकरणमा गयो क्या, न्यू वर्ल्ड अर्डरमा हिजोदेखि गयो। भनेको मतलब अब युनिपोलरबाट मल्टिपोलर दुनियाँ गयो। अहिले पुटिनको भ्रमणभन्दा पहिले तिनवटा बडा सिग्निफिकेन्ट कुरा भएका छन् हेर्नुहोस्। एउटा, भारतमा भएका बेलायतका राजदूत, फ्रान्सका राजदूत अनि जर्मनीका राजदूत तिनटाले चाहिँ यो पुटिनलाई क्रिटिसाइज गरेर आर्टिकल लेखेर मिडियामा दिएको छ। उसले भारतलाई चाहिँ गरेको छैन। तर यसको मकसद के हो भनेदेखि यो नयाँ वर्ल्ड अर्डर, नयाँ जुन समीकरण बन्दैछ त्यो बन्न नदियोस् भन्ने उनीहरूको चाहना हो। यसमा अमेरिकाको पनि चाहना छ हेर्नु। तर भारतलाई चाहिँ किन गरेन भन्नुहुन्छ भने बेलायतसँग फ्री ट्रेड एग्रिमेन्ट गरेको छ, अरू पनि के अरे व्यापारको सम्बन्धमा एग्रिमेन्ट गरेको छ र त्यहाँको रोयल रोयस जुन कम्पनीको चाहिँ इन्जिन आफ्नो फाइटर प्लेनको लागि किन्ने एग्रिमेन्ट गरेको छ, त्यो केही नभए पनि 1-2 खरबको छ। त्यस्तै फ्रान्ससँग राफालको छ, देशौँको छ, इन्जिनको पनि त्यहाँ राफालको इन्जिनको पनि डेभलपमेन्ट र भारतमा त्यसको म्यानुफ्याक्चरिङको कुरा छ। जर्मनीसँग 8 खरब 80 अरब भारतीय रुपियाँ बराबरको पनडुब्बी सबमरिनको चाहिँ, न्युक्लियर सबमरिनको चाहिँ भारतमा निर्माण गर्ने उनीहरूको एग्रिमेन्ट छ। अहिले युरोपको अर्थतन्त्र भारतमाथि निर्भर छ, पहिलो कुरा त्यो। यतापट्टि रसियाले पुटिन आउनुभन्दा पहिले एउटा लामो इन्टरभ्यू अञ्जना ओम कश्यप भन्ने आजको प्रेस, आज तकको इन्डियन च्यानलको चाहिँ टिभीलाई दिएको छ। त्यसमा दुई तिनवटा चिज बडा महत्त्वपूर्ण भनेको छ हेर्नुहोस्। एउटा के भनेको छ भने हाम्रो किन स्वाभाविक दोस्ती हो भनेर भने हामी पुराना सभ्यता हो, पुरानो हाम्रो आफ्नो आस्था छ, अर्थोडक्स चर्च भन्छ, क्रिस्चियनिटी पनि उनीहरूको बेग्लै छ र हाम्रो कल्चर पनि पुरानो हो। त्यसैको जगेर्नाले आज हामी यस स्टेजमा पुगेको हो भनेको छ। हामीले पनि, मैले पनि आफ्नो कार्यक्रमहरूमा यही चिज भन्छु, देशलाई एक सूत्रमा बाँध्नु छ भने त्यसको सभ्यता, आस्था र संस्कृतिलाई आधार मान्नुपर्छ भनाइ पनि मेरो हो। अर्को इम्पोर्टेन्ट कुरा के भएको छ भन्नुहुन्छ भने भारतमा राहुल गान्धी त्यहाँको लिडर अफ अपोजिसन हो। हिजो उसले पार्लियामेन्टमा बाहिर उसले हङ्गामा मचायो र विपक्षीहरूले हङ्गामा मचाए, किनभने पुटिनसँग उसको एपोइन्टमेन्ट छैन। यो 30 घन्टाको जम्मा भिजिट हो, यो उसमा छैन। र गभर्मेन्टले, भारतीय सरकारले त्यसको जवाब के दिएको छ भनेदेखि हामीले सरकारी तर्फको जे जे एजेन्डा हुन्छ त्योसँग सम्बन्धित संस्था र व्यक्तिहरूको चाहिँ एपोइन्टमेन्ट मिलाउने काम चाहिँ हाम्रो हो, सरकारको हो। अरू चाहिँ सँग भेट्ने नभेट्ने चाहिँ भिजिटरमाथि डेलिगेसनले गर्छ भनेर हामीले त नाम दिन्छौँ। हाम्रो लिडर अफ अपोजिसन यो हो, फलानो यो हो भनेर हामी दिन्छौँ। सबैको व्यापारीको पनि लिस्ट दिन्छौँ, सोसल संस्थाहरूको पनि नाम दिन्छौँ। त्यसमा कसलाई भेट गर्न चाहने हो त्यो रसियन पक्षको, त्यस कारणले हाम्रो यसमा हात छैन भनेर भनिदिएको जवाब दिएको छ। त्यसको मतलब के हो भनेदेखि यो नयाँ जुन संरचना बन्दैछ, जुन यो गुट बन्दैछ भनौँ, नयाँ वर्ल्ड अर्डर जुन छ, त्यसले अमेरिकाले, डिप स्टेटले या यो संरचनालाई विरोध गर्ने शक्तिहरूलाई एभोइड गर्दैछ, निषेध गर्दैछ। त्यस कारणले उसलाई नदिएको हो कि होइन? त नेपाल पनि त्यही शक्तिबाट अहिले सञ्चालित छ भनेर त म भन्दैछु त नि। भनेपछि यो नयाँ जुन फर्मेसन हुँदैछ वर्ल्ड अर्डरको, त्यसमा अहिलेको नेपालको American, pro American, pro deep state, pro कट्टरपन्थी मुस्लिम, आतङ्कवादी मुस्लिम, बिचौलिया र क्रिस्चियन्सहरूको प्रो जो जो छ त्यसको अब नेपालमा पनि राजनीति छैन, होइन? त्यो समीकरणमा उसको ठाउँ छैन। अब हामी चाहेर पनि नचाहेर पनि हामी त्यो समीकरणको बिचमा छौँ, चेपिएको छौँ। त्यो जता पल्टिन्छ हामीलाई त्यहाँ पल्टिन, हामीले नचाहेर पनि पल्टाइदिन्छ, हो कि होइन? यो त हामीले भनिराखेका छौँ। यो चेन्ज आएको छ। अर्को अमेरिकालाई के च्यालेन्ज गरिदिएको छ भने अब भारत र रसियाको बिचमा जति व्यापार हुन्छ त्यो लोकल करेन्सीमा हुन्छ। अमेरिका रसियालाई चाहिने जति पनि स्किल्ड म्यान पावर भनेको मतलब मेसिन चलाउने, फ्याक्ट्री चलाउने मात्रै होइन, त्यहाँका चाहिने साइन्टिस्टहरू, त्यहाँ त 30-32 करोड मात्रै जनसङ्ख्या छ नि त, वर्ल्डको सबैभन्दा ठुलो कन्ट्री त रसिया नै हो नि त। त्यहाँको उत्खननदेखि लिएर सबै चिज गर्नको लागि भारतीयहरूलाई फ्री भिसा दिने भयो। भनेपछि उनीहरूको पपुलेसनमा पनि मेल हुने भयो, यो लङ लास्टिङ हुने भयो। जस्तो अहिले अमेरिका जान्छ नि H1 visa लिएर सबै जान्छन्, अब त्यो चाहिँ यता सिफ्ट हुने भयो। त्यसमा यो नयाँ समीकरणमा त चाइना पनि छ। यो तिनजनाले चाहिँ लोकल करेन्सीमा गर्ने बित्तिकै यो डलरको त प्रभुत्व त सिद्धियो। उता स्विफ्टको बदलामा चाहिँ एउटा भारतीय एप आएको छ, मैले नाम बिर्सेँ अहिले, त्यो त सुरु भइसक्यो। भनेपछि अमेरिकालाई भित्तामा पुर्याउने कुरा गरेको छ। तर एकैचोटि फेरि अमेरिकन सिस्टम, अमेरिकनले युनिपोलर डोमिनेन्स गरेको छ सेकेन्ड वर्ल्ड वारपछि, खास गरिकन अझ बेसी चाहिँ कोल्ड वार सिद्धिएपछि, हो कि होइन? त्यसको चाहिँ जवाब चाहिँ G20ले दिएको छ अस्तिको डिक्लेरेसनमा। त्यो G20 र अहिलेको नयाँ संरचना, यो तिनवटा BRC भनेको भारत, रसिया, चाइना, यसको नयाँ संरचना जुन चाहिँ समीकरण आउँदैछ त्यसको चाहिँ उद्देश्य के हुन्छ भनेदेखि सबै देश आत्मनिर्भर बनाउने र हाम्रा ग्लोबल जे जे समस्या छन् त्यसमा सबै देश मिलेर एक अर्काको सहयोगले त्यसलाई फेस गर्ने भनेको छ। त्यो कुरा हामीले सुरुमा पनि पहिले नै अस्ति नै भनिसके, त्यो ग्लोबल वार्मिङ, आतङ्कवादी र ड्रग्स, यो तिनवटा चिजमा सबैले गर्ने र पाँचवटा चिजमा आत्मनिर्भर गराउने देश भनेपछि यो त के हुने हो भने जसरी तपाईँ चुम्बक लिएर बालुवाको ढेरीमा चुम्बक घुमाउनु भयो भने त्यो बालुवामा लुकेर बसेको फलाम जति त्यो चुम्बकमा आएर टाँसिन्छ कि टाँसिँदैन? त्यो कहिले गर्नुभएको छ तपाईँले? हामी त केटाकेटीमा त्यो चिज गर्थ्यौँ, हेर्नुहोस्, हो कि होइन?
हो।
त्यस्तै यो जुन नयाँ समीकरण छ त्यसमा त सारा अमेरिका बाहेक सबै राष्ट्र यतापट्टि लाग्ने भयो यो नयाँ समीकरणमा।
त्यो त डलरको कुरा गर्नुभयो, भारतले त अमेरिकी डलर सप्लाई नगरिरहेको अवस्था छ नि त।
अनि म भन्दैछु त अब उसलाई डलरै चाहिँदैन भने अमेरिकासँग बिजनेस गर्नलाई मात्रै डलर। एक दिन यस्तो आउँदैछ कि अमेरिकाले उसको डलर नचलेर भारतीय पैसा र रुबल र यानमा व्यापार गर्नुपर्ने स्थिति होला। जस्तो अहिले हामी बाहिर जाँदाखेरि हामीलाई त्यो डलर नभइकन हुँदैन नि त, त्यो चिज हट्दैछ भनेर त त्यो के एप सुरु गरेको छ कि त्यो मलाई नाम याद भएन, जे होस् है। अब यस्तो अवस्थामा हामी नेपाल आत्मनिर्भर हुनपट्टि लाग्ने कि शान्ति र स्थिरतापट्टि लाग्ने कि अस्थिरतामा त्यो शक्तिलाई यहाँ राज गर्न दिने? हेर्नुहोस्, अमेरिकनहरूको के तर्क थियो भन्नुहुन्छ भने अमेरिकनको भनाइमा लागेर 31% जति इम्पोर्ट गरिराखेको थियो रसियन ओइल, त्यो 31%ले घटाइदिएको छ अहिले। त्यो एउटा कारण हुन्छ यो टक यो चाहिँ भिजिट फेल गराउने। अर्को उसको डिफेन्स इक्विपमेन्ट जुन चाहिँ छ S-400 र S-500 पुरानै कमिटमेन्ट पुरा गर्न सकेको छैन, त्यसको लागि चाहिँ यिनीहरूको चाहिँ झगडा पर्छ, त्यस कारणले हामी कहाँमा आउनुपर्छ भन्ने अमेरिकनहरूको कुरा। त्यो रसियाले पुटिनले आफ्नो इन्टरभ्यूमा क्लियर गरिदिएको छ। उसले इन्डियाको भारतको एनर्जी निड जुन चाहिँ छ आफ्नो पनि उसले फोसाइल फ्युल भन्छन् नि त, यो जुन तेल जुन हो होइन, त्यसको बदलामा यिनीहरू केमा जाँदैछन्? भारतसँग आज एग्रिमेन्ट हुँदैछ न्युक्लियर रियाक्टरहरूमा, सानो सानो 200 मेगावाटको 100 मेगावाटको, त्यो सैकडौँ लगाउँछ र उसको ऊर्जा जुन चाहिँ निड छ त्यो सस्तो पनि हुन्छ। प्लस के छ भन्नुहुन्छ भने तपाईँलाई हाई टेन्सन लाइन कम चाहियो। तपाईँलाई इन्डियाभरि भारतभरि तपाईँले चाहिँ जाल बिछाउनुभन्दा तपाईँले एउटा सर्टन एरियामा जहाँ तपाईँलाई म्याक्सिमम् कन्सन्ट्रेटेड बिजुली चाहिन्छ त्यहाँ तपाईँले एउटा चाहिँ रियाक्टर राखिदिनु भयो 100 मेगावाटको भनेपछि त्यसले क्रस कन्ट्री त तपाईँलाई त्यो जालो त बिछाइराख्नु परेन नि त, त्यसले ल्यान्डको पनि क्लियर हुने भयो। एउटा त्यो भनेको छ। अर्को चिज उसले के भनेको छ भने अमेरिकाले हामीसँग चाहिँ आफ्नो न्युक्लियर एनर्जीको लागि युरेनियम किन्न हुने अनि भारतले चाहिँ तेल किन्न नहुने। तपाईँ हेर्दै जानुहोस्, तेल उसले भारतले स्वीकार्छ। अमेरिका त अब एक प्रकारले घुँडा टेकिसक्यो। अब जहाँसम्म अमेरिका र युरोपको कुरा छ, उनीहरूको कुरा के छ भने युक्रेन वार चाहिँ यो समस्याको जडमा चाहिँ युक्रेन वार छ। किन भन्नुहुन्छ भने त्यो युक्रेन वारमा रसियाले अस्तिको ट्रम्पको जुन 28 बुँदे पिस शर्त थियो त्यो मानेन। हिजो आउनुभन्दा पहिले अस्ति त्यहाँ ट्रम्पले आफ्नो विशेष दूत पठाएको थियो, त्यसमा टसमस भएन पुटिन। म तपाईँहरूलाई भन्दै थिएँ नि, युक्रेनको हल पनि न्यू दिल्लीबाट निक्लिन्छ। हिजो राति जुन डिनर भयो मोदीसँग, त्यसमा उनीहरूले गभर्मेन्टले दिएको विज्ञप्ति अनुसार के भनेको छ भने एलास्कामा भएको ट्रम्पसँगको वार्ता अनि अस्ति मस्कोमा भएको उसको पुटिन के अरे ट्रम्पको विशेष दूतसँगको वार्ता र विभिन्न चरणमा युरोपमा, मिडल इस्टमा भइराखेको युक्रेनको विषयमा, शान्तिको विषयमा चाहिँ रसिया र अमेरिकन डेलिगेसनहरूको जुन कुरा छ त्यसमा डिटेल कुरा भएको छ र अब जोइन्टली कसरी अगाडि जाने, वर्ल्ड पिस कसरी मेन्टेन गर्ने भन्ने यसमा विस्तृत हिजो कुरा भएको छ। एउटा निष्कर्षमा त पुगेका छन्। हाम्रा जस्ता खैँजडु नेता त तिनीहरू होइनन्, हो कि होइन? अब युक्रेनको शान्ति लडाइँ पनि दिल्लीबाटै यसको निष्कर्ष निकाल्छ। त्यसमा चाइनिजहरू पनि आउँछ। चाइनिजहरूलाई पनि भड्काउन खोज्दै थियो भारतलाई विरोध गराएर, होइन? किनभने उसले पाकिस्तानलाई मिसाइल दिन्छ, फाइटर जेट दिन्छ, पाकिस्तानलाई भारतको विरुद्ध लड्नको लागि चाइनाको समर्थन छ, सहयोग छ भनेर भनेको छ। चाइना र भारतको विषयमा चाहिँ पुटिनले आफ्नो इन्टरभ्यूमा के भएको छ भने हामी यसलाई ब्यालेन्समा राख्छौँ भनेर भनेको छ र बोर्डरमा चाहिँ शान्ति हुन्छ, पिस एन्ड ट्राङ्क्विलिटी हुन्छ भनेपछि त हामी त 1100 किलोमिटर हो, हाम्रो विषयमा त त्यहाँ कुरा भएकै छ। हेर्नुहोस् किन हुँदैन, त्यो बोर्डर आउने बित्तिकै हामी आउँछौँ।
नेपालको विषयमा पनि विशेष कुराकानी भयो।
र यो तिनवटा देशको नयाँ समीकरण हुने बित्तिकै हामी त एउटा बिचमा छौँ नि त। तपाईँ हामीलाई कि त काटेर निकाल्नु पर्यो कि नेपाल भन्ने राष्ट्रलाई सिद्ध्याइदिनु पर्यो, होइन भनेदेखि यसलाई राख्नु पर्यो भनेदेखि त तपाईँ त एउटा के अरे रोग त पालेर त राख्नुहुन्न नि, स्वस्थ हुनु छ भनेदेखि त यो त अवश्य भएको छ। र यसको असर अहिले नेपालमा चड्कारो रूपले देखिएको छ। अहिले म सुन्दैछु कतिजनालाई डेथ थ्रेट आयो अरे भनेर भन्दैछन्, होइन?
अख्तियार प्रमुख आर्जु देउबा, रमेश लेखक लगायत 10 जनालाई।
म भन्दैछु नि त, अहिले भारतमा त्यो राहुल गान्धी उफ्रिनु, विदेशी के अरे विपक्षीहरू उफ्रिनु र मोदीलाई उ गर्नु, यो सबै त्यही शक्तिको आडमा गरिराखेको छ, हेर्नुहोस्। र यो यहाँ पनि हामीलाई तर्साएर यो नयाँ समीकरणबाट टाढा राख्न या राख्न नसके पनि आफ्नो चाहिँ कब्जामा नेपाल राख्न खोजेको हो नि त। उसले पाकिस्तानबाट पाकिस्तानमा कोसिस गर्यो, सकेन ट्रम्पले। बङ्गलादेशबाट सुरु गर्यो, भारत दबेन, मोदी दबेन। व्यापारबाट कोसिस गर्यो, भारत दबेन। झन् उल्टै ट्रम्पलाई अहिले दुनियाँमा सबैभन्दा बदनाम कोही नेता छ भने त्यो ट्रम्प छ। कुनै पनि देशले ओपन हार्टेडली मन पराउँदैन र आफ्नै देशभित्र पनि उसको पपुल्यारिटी पहिले 70% थियो जित्ने बेलामा, चुनावको बेलामा, अहिले त्यो 30% भन्दा तल खसेको छ। र अमेरिकामा अहिले जनता नै यसको विरोधमा महँगाईको कारण यो टेरिफ लगाउनेको ऊ फेल खाएको छ। त्यसकारण पनि अबको नयाँ वर्ल्ड अर्डरमा त्यो उसले यहाँ आफ्नो प्रभाव जमाउन खोजेको हो। यहाँ जस जसलाई यो आएको छ, अब त्यो जनतामा हामीमा त्यो चाहिँ डर पैदा गर्न खोजेको हो।
त्यो डेथ थ्रेट चाहिँ त्यही हो, भारत बसेर चाहिँ त्यो थ्रेट दिइरहेको विषय बाहिरिएको छ।
जसरी त्यही नै हो। कस्तो हुन्छ भने होइन, भारतमै छन् नि त। मोदी सरकारलाई डिस्टेबलाइज गराउने, भारतलाई डिस्टेबलाइज गराउने शक्तिहरू त भारतभित्रै छ नि। त्यसको लिडर त राहुल गान्धी हो त भन्दैछु नि म। त राहुल गान्धीले त्यत्रो तमासा हिजो गर्यो बवाल हाउसमा, त्यहाँको पार्लियामेन्टमा, त्यसको त त्यो त अमेरिकन जोडमा हो। कङ्ग्रेस आईको मणिशङ्कर अय्यरले पाकिस्तानमा गएर मोदीहरूलाई हटाउनलाई कङ्ग्रेसलाई मद्दत गर भनेर माग्छ। राहुल गान्धी बाहिर गएर मोदीले चाहिँ हाम्रो प्रजातन्त्र सिद्ध्याइदियो भनेर कराउँछ कि कराएको छ कि छैन? त्यो चिजले त देखाउँछ नि को कहाँ छ। हाम्रा पनि नेताहरू कस्तो किसिमको कुरा गर्छन्, यहाँ शान्ति र स्थिरताको कुरा नगरेर यहाँ अशान्ति गरेर मान्छेमा डर त्रास अगर फैलाउँछ भनेदेखि त त्यो कुन शक्तिबाट गाइडेड छ त त्यो त देखिसक्यो नि त। अब यहाँ अहिले म सुन्दैछु दुर्गा पनि फर्केर आए अरे, होइन?
हो,
उनले हिजो कुरा पनि गरे अरे प्रेससँग, होइन? र उनी अझ पनि के अरे जन्म सङ्ग्रहलाई नै आधार मानिराखेका छन् भनेर भनेको छ। भारतमा पनि जन्म सङ्ग्रहको लबी दिन प्रतिदिन बलियो हुँदैछ। यो जुन अहिलेको समीकरण भएको छ त्यसले नेपालमा शान्ति सुरक्षा र स्थिरता ल्याउने हो भनेदेखि त यो 12 बुँदे नफालिकन त हुँदैन, या संविधानमा आमूल परिवर्तन गर्नु पर्यो। अब आमूल परिवर्तन गर्ने उपाय तिनवटा हो भनेर त म त भन्दैछु नि। एउटा हो तपाईँले आन्दोलनबाट, त्यो 24 गते तपाईँले गर्नु भएन, 25 26 नगरेर 27 गते तपाईँले सुशीला कार्कीको चाहिँ शपथ ग्रहण यही संविधान मान्ने गरिकन गर्नुभयो, ती तपाईँ चुकिहाल्नुभयो। अब अर्को आन्दोलनलाई यो समीकरणले पर्खिँदैन, उनीहरूलाई त अर्को ठुलो लडाइँ लड्नु छ, दुनियाँमा नै शान्ति र स्थिरता ल्याउनु छ भने नेपाल पनि त्यसको पार्ट हो नि त, नेपाललाई त पर्खिँदैन नि। यी बाइफाले नेताको समय अनुसार त उनीहरू त चल्दैन, यसलाई त फ्यालिदिन्छ नि, बुझ्नु भएन? त्यसको असर के पर्दैछ भनेदेखि यहाँ पनि छिटो छिटो कुरा हुन्छ। दोस्रो यिनीहरूको सदनबाट हुने हो। अहिले कङ्ग्रेसमा परिवर्तन लिएर आएर नयाँ नेतृत्वले कङ्ग्रेसले सबै सिट जिते पनि संविधान संशोधन गर्न सक्दैन, किनभने माथिल्लो सदनमा उसको बहुमत छैन, प्रदेशमा छैन, अनि 12 बुँदे कङ्ग्रेसले हटाउन सक्दैन। त थर्ड र सबैभन्दा सजिलो र छिटो हुने भनेको जन्मसङ्ग्रह हो। त उनीहरू पनि जन्मसङ्ग्रहमा आइसक्यो।
दुर्गा प्रसाईले पनि फेरि प्रदेशको विषयमा, सङ्घीयताको विषयमा, राजसंस्थाको विषयमा जन्म सङ्ग्रह गर्नुपर्ने भनिरहेका छन्।
जन्मसङ्ग्रह नगरिकन तपाईँले आमूल परिवर्तन ल्याउन सक्नुहुन्न। त्यस कारणले अब अहिले डाइरेक्ट इफेक्ट नेपालको राजनीतिमा कङ्ग्रेसको नेतृत्व परिवर्तनको लागि यो महाअधिवेशनमा यसको डाइरेक्ट खेल छ।
अब त्यो महाधिवेशनमा त गगन थापा म सभापति बन्छु भनेर आइसके नि।
मलाई सबै सभापति मात्रै होइन, म अब प्रधानमन्त्री पनि मै भनेर पनि डिक्लेयर गरेँ अरे। अब त्यो सँगसँगै मैले हिजो उनीको ससुरा, यो तपाईँलाई भने के भनिनँ, अर्जुन नरसिंहजीको एउटा इन्टरभ्यू सुनेको थिएँ मैले, बुझ्नु भएन, त्यो सेरोफेरोको त्यो भाइसँग लिएको है। त्यसमा अर्जुन नरसिंहले के भनेको छ भने one man one post भनेको मतलब एउटामा शेखर एउटामा गगन भयो भने मेरो समर्थन छ, दुइटै पोस्ट एउटै लिने हो भने म जो भए पनि मेरो विरोध छ भनेपछि त उनले त आफ्नो किता त क्लियर गरिहाले होइन। गगन शान्ति र स्थिरता पक्ष होइन रहेछ भन्ने कुरा त बुझे नि होइन। संविधानमा संशोधन हुनुपर्छ, राष्ट्रिय सरकार हुनुपर्छ भनेर त अर्जुन नरसिंहले पनि भन्दैछन् नि त।
हो हो
भनेपछि तपाईँ यहीँ हेर्नुहोस् न, भू राजनीतिले यहीँ तपाईँलाई इफेक्ट देख्न थालिसक्नुभयो। त्यसकारण यो महाअधिवेशनमा कङ्ग्रेसको नेतृत्व त्यसले पाउँछ जसले चाहिँ यहाँ शान्ति र स्थिरता लिएर आउँछ। र यो नयाँ समीकरणले यहाँ शान्ति र स्थिरता खोजेको हुनाले यहाँ दुईटा भू राजनीतिक शक्तिहरूको यो जुन चेन्ज वर्ल्डमा आएको छ त्यसको तपाईँले प्रत्यक्ष असर नेपालको राजनीतिमा देख्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले अहिले जुन यो अस्थिरताको लागि जुन थ्रेट, लाइफ थ्रेट भन्ने जुन कुरा आएको छ त्यो एउटा हो।
हो।
त्योभन्दा सिरियस चाहिँ कङ्ग्रेसको महाअधिवेशनमा देख्नुहुन्छ
यता एमालेको महाधिवेशनमा त्यहाँ पनि रस्साकसी छ नि ईश्वर पोखरेल र केपी शर्मा ओली।
होइन। एमालेको विषयमा त तपाईँलाई पनि भनिनँ मैले, 54%ले भाग नलिएपछि एमालेको कार्यकर्ता 54%ले नै यो पुरानो नेतृत्वलाई दुइटैलाई रिजेक्ट गरेको हो नि। अगर ईश्वरको पक्षमा भएको भए तिनीहरूले आएर ईश्वर पक्षीय प्रतिनिधि पठाउँथे होला नि त होइन। त्यो त क्लियर कट कुरा छ, त्यो सिद्धिसक्यो होइन। अबको राजनीतिमा एमालेकोमा पार्टीको चाहिँ अझ पनि अस्तित्व छ, तर नेतृत्व यो पुरानो नेतृत्व कसैको पनि छैन।
जहाँसम्म नेपाली कम्युनिस्ट पार्टी जुन अहिले प्रचण्डहरूले कुदिराखेका छन्, अस्ति विराटनगरमा खाली कुर्सीले त जवाब दिइसकेका छ, भनेपछि जनता यतापट्टि छैन, उनीहरूकै कार्यकर्ता छैनन्, अरूको त कुरा छोडिदिनुहोस् न।
अनि नयाँ पार्टीको नि सर, जस्तो कुलमानले भव्यताका साथ चाहिँ उज्यालो नेपाल पार्टीको सभा राखे होइन, उद्घाटन भयो। अनि उज्यालो नेपाल पार्टीका त्यहाँ कतिपय नेताहरूले, सुमना श्रेष्ठले भन्नुभयो सबैलाई एक ठाउँमा ल्याउने, रविलाई एक ठाउँमा ल्याउने, बालेनलाई एक ठाउँमा ल्याउने भनिरहनु भएको छ। कुलमान घिसिङ भिजनका कुराहरू पनि ल्याइरहेका छन्, देश यसरी बन्छ, यो सबै ऐन कानुनै खराब छ, म 2 महिना प्रधान के अरे मन्त्री बन्दाखेरि पनि काम गर्ने वातावरण छैन भनेर भिजन सहित प्रस्तुत भइरहेका छन्। सुदन गुरुङ जो अहिले पनि यो सरकारमा चाहिँ एक किसिमको दबाब राखिरहेको देखिन्छ, सुदन गुरुङ भनिरहेका छन् हामीले बालेन र कुलमानलाई एक ठाउँमा ल्यायौँ, अब रविलाई पनि एक ठाउँमा ल्याउँछौँ भनिरहँदाखेरि रवि हर्कहरू यी नयाँ जुन अनुहार छन् नेपाली राजनीतिमा, पछिल्लो राजनीतिका नयाँ अनुहारहरूलाई चाहिँ एक ठाउँमा ल्याउने कुरा चाहिँ कहाँबाट आइरहेको छ सर?
सुन्नु,
यो एक ठाउँमा आउन सक्छन्?
मलाई एउटा तपाईँ मेरो एउटा प्रश्नको जवाब दिनुहोस्। तपाईँ जग नहालिकन घर बनाउन सक्नुहुन्छ?
जग त चाहियो बलियो।
जग त पहिले खन्नु पऱ्यो नि, जग बलियो चाहियो अनि मात्रै तपाईँ बिल्डिङ। तपाईँको भिजन सिजन केही पनि होइन। यहाँ शान्ति र स्थिरता भएन भने भिजनले के गर्छ? जग त शान्ति र स्थिरता हो नि त।
ओहो हो।
त्यो भिजन भनेको जुन यो वेस्टर्न वर्ल्डको कन्सेप्ट हो क्या, हामी भिजनले बनाउँछौँ। त्यो भिजन कहिले आयो भनेदेखि अमेरिका बन्नलाई 250 वर्ष लाग्यो, हो कि होइन? आजको अमेरिका हुनलाई 250 वर्ष लाग्यो यो पावरमा पुग्नलाई। त्यहाँ शान्ति र स्थिरता, त्यहाँ त के अरे सिभिल वार भएको थियो नि त, हो कि होइन? त्यहाँ त फ्रेन्चहरू ब्रिटिसहरू एक आपसमा लडेका थिए, थियो कि थिएन? पछि गएर अमेरिका भयो, स्थिरता ल्यायो, त्यसपछि शान्ति ल्यायो। त्यो स्थिरता यस्तो छ कि 250 वर्ष भइसक्यो, 250 वर्ष भइसक्यो, उनीहरूको संविधान चटमट भएको छैन, होइन? त्यो हो नि त। नेपालमा पनि जहाँ पनि कुनै पनि देशमा तपाईँलाई स्थिरता र शान्ति भएन भने त्यो देशै जाँदैन, तपाईँको परिवारै अगाडि जाँदैन, देशको त कुरा छोड्नुहोस् न। गाउँमा स्थिरता र शान्ति भएन भने त्यो गाउँ उजाड हुन्छ, झगडा हुन्छ, मान्छेको माराकाट हुन्छ, अनि देश पनि त त्यसको बृहत रूप त हो नि। अहिले यी जति पनि यी भिजनवाला जुन चाहिँ छन्, यी सबैको कुनै न कुनै रूपले कनेक्सन त्यही शक्तिहरूसँग छन्। यिनीहरूले जबसम्म शान्ति र स्थिरताको कुरा गर्दैनन् तबसम्म यिनीहरूलाई कसैले पत्याउँदैन। त्यो यिनीहरू अहिले किन सलबलाइराखेका छन् भन्नुहुन्छ भने उनीहरूले अहिले तपाईँले त्यो जुन पोखरी हुन्छ नि माछा पालेको, त्यसको पानी फाल्नुभयो भने माछा जति त सबै एक ठाउँमा जम्मा हुन थाल्छन् नि त। यो जुन अस्थिर राजनीति गरेर अमेरिकन डोमिनेन्सको चाहिँ अहिले हलचल मचेको छ दुनियाँमा, त्यसैको हिसाबले त यो अहिले उयो तपाईँले ट्याङ्कीबाट पानी खोलिदिएपछि माछा छटपटाएको जस्तो यिनीहरू छटपटाएका छन्, जसको अहिलेसम्म पचासौँ वर्षदेखि अझ 60-70 वर्ष भयो, हामी 75 वर्ष भयो जहानिया शासनबाट बाहिर निक्लिएको। 75 वर्षदेखि यिनीहरूको जुन एउटा माइन्डसेट छ, फ्रोजन माइन्डसेट छ क्या, फ्रोजन, त्यसले त्यही अमेरिका देख्छ, त्यही बेलायत देख्छ, आजको अमेरिका र बेलायतलाई देख्दैन, जुन चिज अहिले दिल्लीमा हुँदैछ र त्यसको विरोध गर्छ। र त्यसैको चाहिँ यो सलबलावट हो, चाहे नयाँ अनुहार भन्नुहोस् चाहे जो भन्नुहोस्, यसैबाट मुक्ति पाउनको लागि अहिले नेपालमा एक प्रकारको आन्दोलन हुन्छ। त्यो आन्दोलन यसपालि हिंसाले होइन, जनमत सङ्ग्रहको एउटा ब्यालेट पेपरले हुँदैछ। हेर्नुहोस्, यिनीहरूलाई त्यसले फाल्छ।
त्यो अब 22 गते छलफल भनेका छन् दुर्गा प्रसाईले। आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीले सर्वपक्षीय सम्मेलन भनेर चाहिँ 5वटा जुन प्रमुख राजनीतिक दलहरू छन्, 5वटा ठुला पार्टी भनौँ, र सरकार र विभिन्न निकायसहितको छलफल राख्नु भएको छ।
22 गते दुर्गा प्रसाईसँग पनि वार्तामा जाने भनेको छ, त्यो दुर्गा प्रसाईको सचिवालयले बताएको छ। 23 गते फेरि राजावादीहरूले एउटा प्रदर्शन गर्दैछन्। भनेको मतलब तपाईँले भने जस्तै एउटा आन्दोलन हुन्छ र त्यो आन्दोलनले मुलुकलाई फागुन 21 गते नै किन नहोस् एउटा जनमत सङ्ग्रहको बाटोमा लैजान्छ।
आन्दोलन भनेको यिनीहरूले प्रदर्शन गर्छन्, आन्दोलन नभन्नुहोस्। हो कि यिनीहरूको दबाबको केही असर छैन।
दबाब दिन्छन्, शक्ति प्रदर्शन, अर्थ छैन।
तपाईँले सक्कली कहाँ देख्नुहुन्छ भन्नुहुन्छ भने देशलाई लिड गर्न सङ्गठन चाहिन्छ, एउटा पार्टी चाहिन्छ। तपाईँ यसको सङ्घर्ष देख्नुहुन्छ कङ्ग्रेसको महाधिवेशन, त्यो हो क्वार्टर फाइनल। कुनै पनि म्याचको क्वार्टर फाइनल हुन्छ, सेमी फाइनल हुन्छ अनि फाइनल हुन्छ, हो कि होइन? क्वार्टर फाइनल त्यहाँ हुन्छ। त्यहाँ जब स्थिरता र शान्ति र अहिलेको नयाँ वर्ल्ड समीकरण सबै देश लागिराखेको छ, नेपाल नलाग्ने भन्ने प्रश्न छैन। ती देशहरूलाई रोक्नको लागि अमेरिका लागेको छ। अहिले भेनेजुलामा लडाइँ गर्न खोज्दैछ नि त, अरू ठाउँमा त सक्दैन। मैले भनिहालेको छु नि, तपाईँलाई पनि भनेको छु, भारत र रसिया मिल्यो भने र त्यसमा चाइना हो भने योभन्दा डेडली कम्बिनेसन हुनै सक्दैन अर्को दुनियाँमा। दुनियाँ त्यसैले ढल्काउँछ। हेर्नुहोस्, त्यो स्थितिमा पुग्दैछ। त्यहाँ नेपाली कङ्ग्रेसमा जब स्थिरतावालाको चाहिँ जित हुन्छ, त्यहाँ जब यो वेस्टर्नहरूको चाहिँ प्रभावमा परेका कार्यकर्ताहरूको हार हुन्छ, बिचौलियाको हार हुन्छ, यो जुन डिप स्टेटबाट प्रभावित भएका नेताहरूको एउटा हार हुन्छ र त्यहाँ एउटा नयाँ कङ्ग्रेस निकाल्छ। त्यसैले जनमत माग्छ, अरूले माग्नै पर्दैन भने त्यसले कङ्ग्रेसले मागेपछि अनि गोलमेज सम्मेलन हुन्छ र सबै जति पनि स्टेक होल्डर छन् सर्वपक्षीय हुन्छ र के के राख्ने हो त्यो सबै हुन्छ। अब राज संस्थाको जहाँसम्म कुराहरू त्यो पनि राख्छन्। अब राजाले मानेनन् भने त्यो छोडेर अगाडि बढ्छ। ट्रेन त राजालाई त पर्खिँदैन, ज्ञानेन्द्रलाई त, हो कि होइन, अगाडि बढ्छ। अनि यो राजावाला त्यसै हेरेको हेरे हुन्छन्। यो चिज हुँदैछ, त्यो चाहिँ तपाईँलाई म क्लियर गरिदिएको।
हुन्छ सर, अन्तिममा पनि छौँ यो कुराकानीको। अब यो फागुन 21 गते अगाडि नै जुन किसिमले अहिले हामीले सर्वपक्षीय सम्मेलनको कुराकानी गऱ्यौँ, लगातार भू राजनीतिको कुराकानी गऱ्यौँ, यी सबै पछिल्लो परिदृश्य हेर्ने हो भने चाहिँ हामीले काङ्ग्रेसको महाधिवेशनै कुर्नुपर्छ, कोर्स कता अगाडि बढ्छ भनेर।
होइन, सुरु भइसकेको छ नि। खसाखुत्रुक अहिले दुर्गा बोल्दैछन्, अर्को बोल्दैछ, यिनीहरू नखुमा जाँदैछन्। यो सबै आफ्नो आफ्नो तिरतिर यिनीहरू ध्रुवीकरण हुँदैछन्।
नक्खुतिर चाहिँ सबैको ध्यान केन्द्रित किन भइरहेको छ सर?
त्यो त्यसैले पठाइदिएको हो, त्यही शक्तिले पठाइदिएको हो, होइन?
जस्तो सुनिल शर्माको कुरा गऱ्यौँ हामीले अघिल्लो अन्तर्वार्तामा।
होइन, त्यो भइसक्यो, त्यतापट्टि नदोहोऱ्याउँ। तर के भनेदेखि उनीहरूले प्रोजेक्ट गर्न खोजेको त्यो हो। हामीले भनिदिइसक्यौँ, रवि लामिछानेकै वकिलहरूले पेशी सारेको सारै छ, 3पल्ट सारिसके। तपाईँ हेर्दै जानुहोस्, रवि लामिछानेप्रति त्यो शक्तिले एट्र्याक्सन सहानुभूति गराउन खोज्नको लागि पनि जेलमा राखेको छ। यो त षड्यन्त्र हो नि त। बालेनको नाम चलेन, बिकेन, कुलमानको नाम बिकेन, अरूको नाम बिकेन। अब रविको चाहिँ सिम्पेथी क्रिएट गर्ने भनेको छ। त्यो जसरी बेलुन फुट्छ क्वार्टर फाइनलमा, त्यहाँ महाधिवेशन, कङ्ग्रेसको महाधिवेशनबाट त्यो पनि सिद्धिन्छ। त्यसपछि अर्कै रूपमा जान्छ। जन्मसङ्ग्रहमा गइसकेपछि 12 बुधेमा आमूल परिवर्तन आउँछ। हामी नयाँ वर्ल्ड अर्डरको एउटा मेम्बर हुन्छौँ। त्यसैले हाम्रो भाग्य पनि छ, त्यसैमा हाम्रो भविष्य पनि छ र त्यो लिड गर्छ यङ जेनेरेसनको लागि हुन्छ त्यो परिवर्तन चाहिँ। चाहे त्यसको नेता एउटा अर्कै होला, उसको एजभन्दा बाहिरको होला, तर यङ जेनेरेसनबाट नेपालको अब भविष्य सुनिश्चित हुन्छ। यति भन्दै सिद्ध्याउँ।